सो हामी धेरैलाई एकदमै धेरै पर्ने समस्या भनेको चाहिँ बाइक नर्मल्ली बिहानको टाइममा स्टार्ट हुँदैन। किन स्टार्ट हुँदैन भन्ने कुराहरू आज यो भिडियोमा हामी गर्नेछौँ। सो नर्मल्ली हामीले चाहिँ नयाँ बाइक छ भने चाहिँ स्टार्ट भइरहेको हुन्छ र हाम्रो बाइक चाहिँ एक वर्ष अथवा दुई वर्ष चलाउँदै गइसकेपछि बाइकमा स्टार्ट नहुने समस्या अनि त्यसपछि यही समस्याको कारणले गर्दा चाहिँ धेरैजनाले बाइकै बेच्ने जस्तो सिचुएसनमा पुगिसक्नु भएको हुनसक्छ। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल HKS46मा। सो अब आज हामी कुरा गर्नेछौँ किन हाम्रो बाइक चाहिँ एक्चुअली स्टार्ट हुनु चाहिँ एकदमै गाह्रो हुन्छ त। सो मैले नम्बर 1 समस्यामा राखेको छु इन्जिन ओइल बाक्लो हुनु। अब यो भन्नाले के हो त? सो अब हाम्रो नर्मल्ली बाइकको इन्जिन ओइल भनेको चाहिँ एउटा लिमिट टेम्परेचरमा काम गर्नुको लागि बनाएको हुन्छ भनेदेखि अनि हाई टेम्परेचर हुँदा चाहिँ हाम्रो बाइकको इन्जिन ओइल चाहिँ पातलो हुन्छ, जुन बेलामा चाहिँ हाम्रो रिङ र पिस्टन चाहिँ एकदम मजाले प्ले हुने गर्दछ बाइकमा। र नर्मल्ली चाहिँ अब हामीले यदि चिसो ठाउँमा राख्छौँ अनि हाम्रो नर्मल टेम्परेचरको कुरा गर्ने हो भने बाहिरको टेम्परेचर चाहिँ 17 देखि 7 डिग्रीसम्म झरेको हुन्छ हाम्रो चिसो ठाउँको कुरा गर्ने हो भने। र यो चिसो ठाउँमा चाहिँ नर्मल्ली अब इन्जिनको भिस्कोसिटी बढ्छ, जसको कारणले गर्दाखेरि बिहानको टाइममा चाहिँ पिस्टन प्ले हुनु राम्ररी नपाउने भएर चाहिँ हाम्रो सुरुकै स्टार्टमा वान ट्याप स्टार्ट नहुने जस्तो समस्या देख्न सकिन्छ बाइकमा। र मैले सेकेन्ड नम्बरमा राखेको छु ब्याट्रीको पावर नपुग्नु। अब ब्याट्रीको पावर नपुग्नु भन्नाले कस्तो हुनसक्छ त? ब्याट्रीको पावर नपुग्ने भन्नाले चाहिँ तपाईँको एक वर्ष अथवा दुई वर्ष तपाईँले एउटा ब्याट्रीलाई युज गरिसक्नु भएपछि नर्मल केमिकल रियाक्सन चाहिँ चिसो समयमा चाहिँ ढिलो हुने गर्छ, जसको कारणले गर्दाखेरि पावर फुल एम्पायरमा नआउने अनि त्यसपछि स्टार्ट हुनुमा समस्या हुने जस्तो प्रब्लमहरू आइरहेको हुन्छ। र सँगसँगै तपाईँले चाहिँ आफ्टर मार्केट ब्याट्रीहरू हालिरहनु भएको छ, पहिलाको सोरुमबाट आउने ब्याट्री झिकेर चाहिँ तपाईँले छुट्टै ब्याट्री हाल्नुहुन्छ र अनि एम्पायर कम भएको ब्याट्री हाल्नुहुन्छ पैसा सस्तो कारणले भनेदेखि त्यो कारणले पनि तपाईँको बाइक स्टार्ट नहुने समस्या हुन्छ। नर्मल्ली अब अहिले आइरहेको बाइकहरूमा पनि धेरै जस्तो स्टार्टमा समस्या भनेको चाहिँ ब्याट्रीको कारणले पनि हुने गर्दछ, किनभने फुल्ली डिजिटल हुने गर्दछ बाइक, त्यसको कारणले गर्दा पनि धेरै ठाउँमा ब्याट्री चाहिँ कन्ज्युम भइरहेको हुन्छ अनि तपाईँले एक हप्ता डेढ हप्तासम्म बाइक स्टार्ट नगर्दा चाहिँ फेरि स्टार्ट नहुने समस्या तपाईँकोमा पर्न सक्छ। सो मैले चाहिँ थर्ड नम्बरमा राखेको छु fuel evaporation issue. Fuel evaporation issue भन्नाले चाहिँ नर्मली तपाईँको एउटा टेम्परेचरमा काम गर्ने हुन्छ पेट्रोलले र एकदम लो टेम्परेचरमा चाहिँ पेट्रोल भेपराइज हुनु टाइम लाग्ने गर्दछ, जसको कारणले गर्दाखेरि एयर र फ्युलको मिक्सचर भएर राम्ररी बर्न हुन नसक्ने अनि राम्ररी बर्न नहुँदा चाहिँ हाम्रो बाइक स्टार्ट नहुने अनि भुटभुट जस्तो मात्र आवाज आइरहने गर्दछ। र सँगसँगै अहिले नेपालमा आइरहेको यो E10 र E20 फ्युलको कारणले गर्दाखेरि फ्युलको जुन क्वालिटी हुन्छ त्यो क्वालिटी चाहिँ अलिकति घट्दै गएको हुन्छ अनि हाम्रो चाहिँ पहिलाको BS4 मोडलको बाइकहरू छ भने चाहिँ यो समस्याहरू BS4मा देखिनु पनि सक्छ। र सँगसँगै तपाईँको पेट्रोलको भेपराइजेसन चाहिँ चिसो समयमा अलिकति कम हुने गर्दछ भनेदेखि गर्मी समयमा छिटो हुने गर्छ भेपराइजेसन, त्यही कारणले गर्दा नि गर्मीमा चाहिँ वान ट्यापमा स्टार्ट हुन्छ हाम्रो बाइक र नर्मल्ली जाडोमा चाहिँ वान ट्याप स्टार्ट हुनु हल्का गाह्रो मानिरहेको हुन्छ। सो मैले फोर्थ पोइन्टमा राखेको छु कार्बोरेटर इन्जिन अनि चोकको रोल। सो हामीले धेरै जस्तो पुरानो बाइकहरूमा चोक भन्ने कुरा देखिरहेको हुन्छ भनेदेखि अनि धेरै मान्छेहरूले चाहिँ यो चोक तानेर स्टार्ट गर्नुपर्छ बिहान भन्ने कुरा चाहिँ धेरैलाई नलेज नहुन सक्छ। अब यो चोकको रोल चाहिँ के हुन्छ त वास्तवमा इन्जिनको लागि? सो हाम्रो नर्मल कार्बोरेटरको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ कुनै पनि सेन्सर हुँदैन कार्बोरेटरमा र नर्मल तपाईँको जतिमा एडजस्ट गरिएको हुन्छ त्यति नै फ्युल फाल्ने गर्दछ कार्बोरेटरले र त्यति फ्युल मात्रै फाल्दा चाहिँ जाडो महिना जस्तो समयमा चाहिँ तपाईँको फ्युल भेपराइज हुन सक्दैन अनि गाह्रो गाह्रो हुने र एयरको लेभल चाहिँ धेरै हुँदाखेरि चाहिँ बाइक नर्मल्ली स्टार्ट हुँदैन। र सँगसँगै तपाईँले चोक तान्नु भइसकेपछि तपाईँको फ्युलको लेभल धेरै हुन्छ अनि एयरको मिक्सचर कम हुन्छ, त्यो कारणले गर्दाखेरि चोक तानिसकेपछि हाम्रो बाइक नर्मल्ली एकदम चाँडो स्टार्ट हुने गर्दछ र हाम्रो चाहिँ जुन आइडल स्टार्ट हुन्छ आइडल स्टार्टमा चाहिँ RPM चाहिँ अलिकति माथि जस्तो गइरहेको हुन्छ। फिफ्थ पोइन्टको कुरा गर्नुपर्दा डर्टी थ्रोटल बडी। अब यो थ्रोटल बडी भन्नाले चाहिँ बाइकलाई जति पनि एयर चाहिने हो थ्रोटल बडीबाट जाने गर्दछ र यो थ्रोटल बडीमा चाहिँ सानो सानो प्वाल हुने गर्दछ जहाँबाट चाहिँ हाम्रो बाइकको लागि चाहिने जस्तो एयर चाहिँ बाइकले तान्ने गर्दछ। अब यो थ्रोटल बडीमा चाहिँ बिस्तारो बिस्तारो पुरानो हुँदै जाँदा बाइक चाहिँ 8-10 हजार किलोमिटर चल्दै गइसकेपछि यसमा चाहिँ नर्मली कार्बनहरू जम्मा हुने गर्छ अथवा धुलोहरू जम्मा हुने गर्छ, जसको कारणले गर्दा थ्रोटल बडीको प्वालहरू चाहिँ सानो सानो हुँदै जाने अनि त्यो हुँदा चाहिँ हाम्रो एयर चाहिँ फुल्ली जति फ्युल मिक्स गर्नलाई एयर चाहिने हो त्यो लेभलको चाहिँ बाइकले तान्नु सक्दैन अनि त्यो तान्नु नसकेको बेलामा चाहिँ स्टार्ट हुने समस्या आउने अथवा धेरै लङ प्रेस गरिरहनु पर्ने बाइकलाई स्टार्ट बटन त्यो समस्याहरू आउने गर्छ। अब यो थ्रोटल बडी चाहिँ नर्मली तपाईँले 8 देखि 10 हजार किलोमिटरमा सर्भिसिङ गराइरहनुहुन्छ भने चाहिँ तपाईँको बाइकमा सायद यो स्टार्ट हुने समस्या चाहिँ एकदमै कम आउने गर्दछ। सो अब हामीसँग छ सिक्स पोइन्टमा फ्युल पम्पको इस्यु। अब फ्युल पम्पको इस्यु भन्नाले चाहिँ फ्युल पम्प भन्नाले सुरुमा के हो भनेदेखि हाम्रो जति पनि इन्जिनलाई चाहिने पेट्रोल हुन्छ त्यसलाई चाहिँ एकदम प्रेसरमा फाल्ने गर्दछ फ्युल पम्पले, ट्याङ्कदेखि इन्जिनसम्म प्रेसरमा फाल्ने गर्छ फ्युल पम्पले भनेदेखि। अब यो प्रेसरमा फाल्दाखेरि चाहिँ कहिलेकाहीँ फ्युल पम्पको मोटर बिग्रिएर अथवा मोटर पुरानो हुँदै जाँदाखेरि अथवा फ्युल पम्पमा गएर चाहिँ फोहोर जम्मा हुँदाखेरि चाहिँ जुन प्रेसरमा फाल्नुपर्ने थियो हाम्रो पेट्रोललाई त्यो प्रेसरमा पेट्रोल नफाल्ने हो भने चाहिँ नर्मल्ली अब हाम्रो पेट्रोल बर्न हुनलाई टाइम लाग्छ र अनि प्रेसर क्रिएट नभएपछि भेपराइज पनि कम हुने गर्छ पेट्रोल र यस्तो बेलामा चाहिँ हाम्रो बाइकले मिसफायर हान्ने जस्तो समस्या पनि देखिन्छ र सँगसँगै हाम्रो बाइक चाहिँ आइडल स्टार्टमा नबस्ने गर्छ फ्युल पम्प बिग्रिएको छ भनेदेखि। र नर्मल्ली फ्युल पम्प बिग्रिएको थाहा पाउने भनेको चाहिँ तपाईँले बाइकको चाहिँ नर्मल तपाईँको चाबी अन गरेर किल स्विच अन गर्नु साथै चाहिँ तपाईँको सिस्स गर्ने जस्तो आवाज आउँछ भनेदेखि ट्याङ्कको छेउबाट। अब यो आवाज चाहिँ बिस्तारो बिस्तारो कम हुँदै जान्छ, यो भनेको चाहिँ तपाईँको फ्युल पम्पको मोटरमा बिस्तारो समस्या आउँदैछ भन्ने कुरा बुझ्न सकिन्छ भनेदेखि। अब यो फ्युल पम्पको समस्याले चाहिँ सबैभन्दा मेजर हुनसक्छ तपाईँलाई बाइक स्टार्ट नहुनेमा। र नर्मल्ली चाहिँ कहिलेकाहीँ चलाउँदा चलाउँदै गरेको बाइकमा नि अलिअलि अलिअलि गर्दा गर्दै तपाईँको फ्युल पम्प नै जानेर अनि स्टार्ट नहुने समस्या हुन्छ। यो चाहिँ नर्मल्ली हामीले केटिएमको बाइकहरूमा धेरै देख्न पाइरहेको थियौँ भनेदेखि केटिएम ड्युक 250मा चाहिँ यो सुरुमा नयाँमै आउँदा नि यो फ्युल पम्पको चाहिँ जुन प्रेसर सानो भएर हो या फ्युल पम्प नै डिफेक्टिभ पिस भएर हो, यो चाहिँ समस्याहरू केटिएममा धेरै नै आइरहेको थियो र अहिले चाहिँ नर्मली सर्भिस सेन्टरहरूले यो कुराहरू चाहिँ सल्भ पनि गरिरहनु भएको छ।
सो अब हामी जाउँ सेभेन्थ पोइन्टमा। सेभेन्थ पोइन्टको कुरा गर्नुपर्दा चाहिँ इसियु इरोर। अब यो इसियु इरोर भनेको चाहिँ नर्मल्ली सबै बाइकहरूमा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। अब नयाँ नयाँ आएको बाइकहरूमा चाहिँ इसियु म्यापिङहरू गर्दाखेरि मिस्टेक भएको हुनसक्छ अथवा ठ्याक्क एक्ज्याक्ट जति इन्जिनलाई चाहिने हो, टेम्परेचरहरू चाहिने त्यो अनुसारले म्यापिङ नभएको कारणले गर्दा पनि बाइक चाहिँ स्टार्ट हुन समस्या आउँछ। र अब यो इसियु भन्नाले के हो त? इसियु भनेको चाहिँ नर्मल्ली तपाईँको बाइकको ब्रेन जस्तो हो। यसमा चाहिँ हाम्रो कति फ्युल चाहिने हो बाइकलाई र बाहिरको टेम्परेचर कति छ भन्ने कुरा डेटा चाहिँ ठ्याक्क इसियुमा आउने गर्दछ। र कहिलेकाहीँ चाहिँ हाम्रो टेम्परेचर सेन्सरको कारणले पनि बाइक स्टार्ट नहुने गर्छ। अब इसियु भएको बाइकमा चाहिँ नर्मली टेम्परेचर सेन्सरले बाहिरको टेम्परेचर यति छ र यो लेभलमा चाहिँ हामीले फ्युल र एयरको मिक्सचर गराउनुपर्छ भन्ने कुरा सेन्स गर्छ। र यो सेन्स गर्ने क्रममा चाहिँ यदि टेम्परेचर सेन्सरले टेम्परेचर चाहिँ बाहिरको 12 डिग्री जस्तो छ भने अनि सेन्सरले चाहिँ 24 डिग्री जस्तो देखायो भने चाहिँ त्यो बेलामा चाहिँ एयरको मिक्सचर र फ्युलको मिक्सचर कम हुने गर्छ अनि टेम्परेचर चिसो भएको कारणले गर्दा पनि धेरै जसो बाइकहरू स्टार्ट नहुने गर्दछ। सो अर्को एउटा बाइक स्टार्ट नहुने समस्या भनेको चाहिँ मेजरली अब यो चाहिँ धेरै जसो सर्भिस गराउँदाखेरि स्पार्क प्लग चेन्ज गर्नु पर्दैन भन्ने मान्छेहरूको बाइकमा यो समस्या आइरहेको हुनसक्छ। अब स्पार्क प्लग तपाईँको पुरानो हुँदै गइरहेको छ अनि वेयर एन्ड टियर धेरै भइसकेको छ भने पनि तपाईँको बाइक स्टार्ट नहुने समस्या हुन्छ। स्पार्क प्लगको टुप्पोमा तपाईँको कार्बन जम्मा भइरहेको हुन्छ र त्यो कार्बन चाहिँ सफा पनि नगर्ने अनि स्पार्क प्लग पनि टाइममा नफेर्ने हो भने चाहिँ यो समस्या आउन सक्छ। अब स्पार्क प्लग चाहिँ नर्मल्ली तपाईँले 10,000देखि 15,000 किलोमिटरमा फेर्न सक्नुहुन्छ भनेदेखि अब तपाईँको इन्जिनको पिस्टन घोटिसकेको छ भने चाहिँ स्पार्क प्लगमा धेरै नै कार्बन जम्मा हुने गर्छ अनि यो चाहिँ एकदम सर्ट पिरियडमा स्पार्क प्लग फेर्नुपर्ने हुन्छ। सो अब लास्ट पोइन्ट भनेको चाहिँ इलेक्ट्रिक वायर हो। इलेक्ट्रिक वायर भन्नाले चाहिँ हामी धेरैजनाले चाहिँ बाइकमा फग ल्याम्प हाल्छौँ अथवा एक्स्ट्रा हर्न हाल्छौँ अथवा लाइटहरू, साइड लाइटहरू नयाँ खालको हाल्छौँ, जुन चाहिँ हाम्रो बाइकलाई जति एम्पायरको चाहिने हो त्यति एम्पायरको चाहिँ नभइकन धेरै एम्पायरको लाइटहरू राख्दाखेरि, हेडलाइटहरू राख्दाखेरि चाहिँ धेरै एम्पायरको राख्ने अनि त्यसपछि बाइकमा रिकमेन्ड गरेको भन्दा धेरै भोल्टेजको इलेक्ट्रिक ग्याजेटहरू चलाउने गर्दा पनि बाइक चाहिँ स्टार्ट नहुने समस्या हुन्छ। र सँगसँगै इलेक्ट्रिक फ्लो चाहिँ तपाईँको वायर खुल्ला छ भने बाहिर जाने अथवा सर्ट सर्किट भइराखेर रातभरि राखेको बाइकमा बिहान चाहिँ ब्याट्री पुरै डाउन भएर बस्ने समस्या हुन्छ। सो तपाईँले चाहिँ नर्मली इलेक्ट्रिक वायरहरू चलाउँदा चाहिँ एकदमै जान्ने मिस्त्रीकोमा चलाउनु दिनुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। नर्मल्ली चाहिँ अब हामीले जता पाए त्यता लोकल ग्यारेजहरूमा लगेर साइड लाइटहरू, नर्मली हेडलाइटहरू बनाउनु दिँदा चाहिँ उहाँहरूले चाहिँ जहाँबाट मन लाग्यो तीबाट तार चुडाउने अनि त्यहीँ टेप टाँसेर चाहिँ फेरि पठाउने गर्दा चाहिँ त्यो टेप चाहिँ बिस्तारो मक्किँदै जाने अनि त्यही दुईवटा वायर सर्ट भएर चाहिँ बेलुकाभरिमा चाहिँ लगभग लगभग ब्याट्री चाहिँ पुरै जस्तो डाउन भएर बस्ने समस्या हुन्छ। यसको लागि चाहिँ सकेसम्म तपाईँले सर्भिस सेन्टरमा लगेर अथवा एकदमै राम्रो वायरिङ हेर्न सक्ने मान्छेकोमा लगेर बाइक बनाउनु भयो भने चाहिँ सबैभन्दा बेस्ट हुनसक्छ। र सँगसँगै अब वायरिङको अर्को समस्या कुरा गर्ने भने हाम्रो नेपालको पार्किङको स्थिति त्यही नै हो र नर्मल्ली पार्किङमा राख्दाखेरि कहिलेकाहीँ चाहिँ मुसाले काटेर पनि त्यो तारहरू चाहिँ चुटिरहेको हुन्छ। यस्तो बेलामा पनि तपाईँको बाइक चाहिँ स्टार्ट नहुने समस्या हुन्छ र अब हामी चाहिँ एकदम आत्तिहाल्ने बानी हुन्छ। सो यस्तो कुराहरू चाहिँ मजाले चेक गर्नु जरुरी हुन्छ। सो यो त थियो बाइक स्टार्ट नहुने समस्या भनेदेखि स्टार्ट कसरी बनाउने त बाइकलाई अनि स्ट्यान्ड बाई कसरी राख्ने भन्ने कुरा चाहिँ अर्को भिडियोमा कुरा गर्नेछौँ भनेदेखि। सो यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट गर्नु होला। सो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ अहिले नै गएर च्यानललाई सब्सक्राइब गर्नु होला यस्तै यस्तै बाइक रिलेटेड कन्टेन्टको लागि। सो आजलाई चाहिँ म छुट्टिनु पर्ला, तपाईँहरूको आफ्नो HKS 43।